हाम्रो रवि लामिछानेले छाती थाप्दैछ त्यो डोजर मार्फत। अनि कस्तो डोजर रहेछ भनेर म हेर्न आएको। जसरी उहाँले भाषण दिनुभएको थियो तपाईँको निर्वाचनभन्दा पहिला, अहिले त उहाँ त चुपचाप हुनुहुन्छ। कस्तो व्यक्तिले उम्मेदवार दिइरहेछ, कस्तो व्यक्तिले भाषण दिइरहेको छ भन्दा हामीले पनि मतदान गर्नुभन्दा पहिला हामीले पनि एकचोटि त्यो व्यक्तिहरूलाई, हामीले त्यो प्रतिनिधिहरूलाई हामीले पनि एकचोटि मनन गर्नुपर्ने हुन्छ क्या। साँच्चै नै भाषणमा मात्र दम हो कि यिनीहरूको काममा पनि हो, यिनीहरूको नैतिकतामा पनि हो, यिनीहरूको व्यवहारमा पनि हो भन्ने हामीले त्यतिखेर पनि ख्याल गर्नुपर्ने हुन्छ भन्न पनि चाहन्छु नेपाली नागरिकहरूलाई पनि मैले।
उहाँको गीत छ नि चर्चित, के अरे गरिबको बलिदिने कोही छैन भन्ने, यसलाई त कसरी हेर्नुपर्छ यो समयमा, आजको समयमा?
यस्तो हो, यहाँनिर नेपाल भनेको साँच्चै नै भन्नुपर्दाखेरि नेपाली नागरिकको लागि भनेर, निमुखी जनताको लागि भनेर, देशको लागि भनेर कहिले पनि लडाइँ भएको छैन के। यो जहिले पनि सत्ता र पदको लागि, पार्टीको लागि मात्रै लडाइँ भएको छ के। त्यसरी बुझ्नुपर्छ हामीले। त्यही भएर त्यो गीत निकालो भन्दामै, त्यो गीतले त भाव दिएको छ भन्दामै हामी त्यहाँनिर इमोसनल हुनुपर्ने, त्यहाँ भावनामा बग्नुपर्ने म देख्दिनँ के। यहाँनिर गीत एकातिर, काम एकातिर, नैतिकता एकातिर, व्यवहार एकातिर, पार्टी एकातिर, व्यक्ति एकातिर, सत्ता एकातिर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँको गीतलाई जय जयकार गरेर भावना बगेर हामीले उहाँहरूलाई भगवान् मान्नुपर्ने म केही देख्दिनँ।
प्रधानमन्त्रीलाई के छ तपाईँको सल्लाह?
प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, हाम्रो रगतबाट बनेको प्रधानमन्त्री, हाम्रो रगतबाट बनेको प्रधानमन्त्रीलाई यही छ कि यदि हिजोको दिनमा त रगतमाथि तपाईँहरूले राजनीति गर्नुभयो, अब जनताको भावनासँग राजनीति गर्नुभयो भने अस्ति भाद्र र 23को घटना तपाईँहरूलाई अवगतै होला, ताजै छ त्यो घटनाहरू, अझै पनि हाम्रो अस्पतालमा सुकेको छैन। त्यो घटना के को लागि भएको थियो, त्यो आन्दोलन के को लागि भएको थियो, हामीले बिर्सेको छैनौँ। त्यस कारणले गर्दा अब निष्पक्ष रूपमा काम भएन भने, यदि हाम्रो जनताको चाहिँ भावनामाथि तपाईँहरूले खेलबाड गर्नुहुन्छ भने, जनताको समस्या बुझिदिनु हुन्न भने तपाईँहरूलाई फेरि त्यो भाद्र 23को भन्दा खतरा, यानि कि तपाईँहरू अस्तिको पुरानो नेताहरू त भाग्न सफल भएको थिए, अब तपाईँहरू भाग्न सफल पनि हुनुहुन्न भन्न चाहन्छु म तपाईँहरूलाई। यसरी एकलौटी शासन गर्नुहुन्छ र एकलौटी निर्णय गर्नुहुन्छ भने।